रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 9 पुराना गाउँमा रहेको थानापती महादेव मन्दिर धार्मिक तथा ऐतिहासिक रूपमा निकै महत्त्व बोकेको मन्दिरको रूपमा परिचित छ। रामेछाप सदरमुकाम मन्थलीबाट करिब 15 किलोमिटर दूरीमा रहेको यस महादेव थानले छुट्टै इतिहास बोकेको छ। करिब 300 वर्ष पुरानो इतिहास बोकेको यस महादेव थानमा 300 वर्ष पहिले एक व्यक्तिले पालेको गाईले घरका मानिसलाई दुध दिन नमानी हाल महादेव थान रहेको स्थानमा गई आफै दुध दिने गरेको मानिसहरूले देखेपछि यस ठाउँमा महादेव प्रकट भएको हो भन्ने जनविश्वास छ।
उत्पत्ति हुँदा चाहिँ हाम्रो बाबुबाजेदेखि भने हाम्रो चलिआएको, चलिआउँदाखेरि यहाँ गाई चर्न आउने रे। अब यो पल्लो एरियाबाट बाउचुरा एरियाबाट गाई चर्न आउने रे, यहीँ दुध झरी बस्ने रे। दुध झरेको झरै गरेर बस्दाखेरि त्यहाँबाट भगवान् पत्ता लगाए हाम्रो बाउ जिजूहरूले अब गर्दै आएको थिए चाहिँ धेरै पहिलाको, अब हाम्रै चार पुस्ता भइसक्यो। त्यो हुँदा हुँदै घरमा गाई ब्याएर बस्ने, दुध यहाँ झरी बस्ने, गाई घरै नजाने, नजाने भइसकेपछि हाम्रो जिजूलाई त्यहाँबाट किनभनेदेखि मगर जातिले पूजा गर्थे अरे। यहाँ मगर जातिले पूजा गर्दा गर्दा अन्त त्यहाँबाट मगर जातिले मलाई पूजा नगर, म चोखो ठाउँमा गएर बसेको छु, मलाई गिरी जातिले पूजा गर्नुपर्छ, मलाई गिरी जातिले पूजा गर्नुपर्छ भनिसकेपछि हाम्रो जिजूलाई अब सपनामा दिएछन् भनौँ न, सपनामा दिए चाहे कम्पा दिए भगवान्ले। कम्पा दिइसकेपछि हाम्रो जिजूले पूजा आजा गर्दै जाँदाखेरि गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट अन्त यहाँबाट भक्तजनको अलि भिड पहिला पहिला त्यति थिएन, बाटोघाटो थिएन, त्यहाँबाट मान्छे आउने जाने आउने जाने गर्दा गर्दै त्यो भइसकेपछि हाम्रो बाउको पालामा सामान धेरै कम थियो हजुर, धेरै कम थियो। त्यहाँबाट त्यसो गर्दा गर्दै शिवपुराण लाए, यहाँ मागेको चिज सन्तान माग्नेलाई सन्तान दिएको छ, गाईबस्तु माग्नेलाई गाईबस्तु दिएको छ भगवान्ले। देश परदेश जानलाई मलाई यस्तो होस्, म यसरी कमाएर आउन पाऊँ, मलाई यस्तो चिज ल्याउँछु, मलाई मेरो आत्माको कुरा मेरो पुरा होस् भन्ने भगवान्ले एक चिज पुऱ्याइराख्नु भएको छ, दिइराख्नु भएको छ। दिइराखिकन नि अहिले भक्तजनहरूले किनभने विश्वास पनि भयो, पुरा उनीहरूले मागेको चिज पनि पुरा भएको अनुसारले यहाँ दिनमा 15-20 जना 15-20 जना मान्छे दर्शन गर्नेको भिडै लागेको छन्।
यसैगरी यस थानापती महादेव स्थापना भएसँगै एक दम्पतिले सन्तान नभएपछि यस महादेव थानमा आई पूजा आराधना गरी सन्तान मागेको केही समयपछि सन्तान लाभ भएको र सन्तान लाभ भएको धेरै समयपछि पुनः उक्त दम्पति यस महादेव थानमा आफ्नो सन्तानसहित पूजा आराधना गर्न आउँदा यस मन्दिरको छेउबाट लडी उक्त सन्तानको मृत्यु भएपछि त्यस दम्पतिले महादेवलाई सन्तान दिने पनि तिमी, खोज्ने पनि तिमी भनी रिसले आफूले ल्याएको औजार प्रयोग गरी फुटाउने क्रममा महादेवको शिरबाट रगत निस्किएपछि यस स्थानमा शक्तिशाली महादेव रहेको भनी विश्वास गरिएको छ। यस थानापती महादेवको काठमाडौँमा रहेको पशुपति र पूर्व नेपालमा रहेको हलेसी जत्तिकै महत्त्व रहेको स्थानीयहरू बताउँछन्।
रामेछाप जिल्लाको धार्मिक स्थलहरूमध्येको एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा चाहिँ थानापती महादेव थानलाई चाहिँ लिने गरिन्छ। किन भन्दाखेरि चाहिँ थानापती महादेव थानमा चाहिँ विभिन्न ठाउँबाट र विभिन्न जिल्लाबाट चाहिँ यहाँनिर भक्तजनहरू पूजा गर्न आइरहन्छ र त्यसै कारणले गर्दाखेरि चाहिँ यो एउटा प्रसिद्ध महादेव थान भएको हुनाले र हलेसी महादेव थान र पशुपति महादेव थान भन्दा पनि यो दोस्रो स्थानमा चाहिँ एउटा शक्तिशाली रूपमा चाहिँ स्थापित भएको हुनाले चाहिँ यहाँका मान्छेहरूले चाहिँ पूजा आर्जन गर्छन् र यहाँ आउँदाखेरि चाहिँ यहाँको मान्छेहरूले चाहिँ पूजा आराधना गर्दाखेरि चाहिँ उनीहरूले कोहीको चाहिँ छोरा माग्दाखेरि छोरा दिने होइन, र कोही चाहिँ विदेश जानको लागि चाहिँ केही माग्दाखेरि चाहिँ विदेश जानेसँगै एकदम शक्तिशाली भएको हुनाले चाहिँ सबैको एउटा महत्त्वको स्थान थानापती मन्दिर रहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले पनि यस थानापती मन्दिरमा आउँदाखेरि विभिन्न किसिमको भाकलहरू गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म यस महादेव थानले चाहिँ पुर्याइरहेको र हाम्रो स्थानीय स्तरका साथीहरू र हाम्रा स्थानीय दाजु तथा दिदीबहिनीहरूले चाहिँ यसलाई चाहिँ एउटा शक्तिशाली रूपमा चाहिँ लिइरहेको छ। र अहिले यस थानापती मन्दिरलाई चाहिँ र थानापतिलाई चाहिँ अलिकति हाइलाइटमा ल्याउनको लागि चाहिँ हाम्रा स्थानीय स्तरबाट चाहिँ विभिन्न स्तरमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यसको प्रचार प्रसारको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
यस मन्दिरमा गई पूजा आराधना गरी ठूलो स्वरले वरदान मागेमा विशेषतः सन्तान नहुनेले सन्तान माग्दा सन्तान लाभ हुने तथा थारा बसेका चौपाए गाई भैँसी ब्याउने तथा चौपाएबाट प्रशस्त लाभ हुने विश्वास छ। भौगोलिक विकटता तथा प्रचार प्रसारको कमीको कारण ओझेलमा परेको यस थानापती महादेव थान विकासको लागि मन्थली नगरपालिकाले पूर्वाधार निर्माणको काम सुरु गरेको छ। नगरपालिकाले मन्दिरको फेदीबाट भक्तजनहरू मन्दिरसम्म जानको लागि आकर्षक सिँढी निर्माण गरेको छ। त्यसैगरी मन्दिर परिसरमा पनि पूर्वाधार निर्माणका विभिन्न कामहरू भइरहेको छ। यस मन्दिरलाई धार्मिक तथा पर्यटकीय रूपमा विकास गर्ने गरी काम भइरहेको मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेत बताउनुहुन्छ।
मन्थली नगरपालिकाभित्र रहेका ऐतिहासिक एकदम पौराणिक मठ मन्दिरको हिसाबले बैरा महादेव भनेर पनि भन्छौँ हामी, स्थानापति महादेवका नाममा प्रचलित बैरा महादेव भनेर भन्छौँ। यो चाहिँ हाम्रो अत्यन्त ठुलो हिन्दू धर्मको पूर्वको दोस्रो पशुपतिनाथ, हलेसी पछिको दोस्रो पशुपतिनाथको रूपमा चाहिँ नि यो बैरा महादेवलाई चाहिँ लिइन्छ। र यो चाहिँ अत्यन्तै अप्ठ्यारो बाटो थियो, ठाडो भिर थियो, यहाँ चाहिँ एउटा सानो गोरेटो थियो। यो बैरा महादेव मन्दिरलाई चाहिँ प्रवर्धन गर्नका निम्ति र भक्तजनहरूलाई सजिलो बनाउनका निम्ति नगरपालिकाले सुरुको वर्ष 74-75 को बजेटबाट 10 लाख रुपियाँ, 75-76 को बजेटबाट 20 लाख रुपियाँ र अहिले 76-77 बजेटबाट 20 लाख रुपियाँ हामीले सिँढी निर्माण गर्नका निम्ति छुट्याएका छौँ। सुरुको वर्षको काम अलिक कमजोर भएको रहेछ, अहिले सेकेन्ड वर्ष र अहिलेको कामहरू राम्रो भएको रहेछ मैले त्यो हेर्दाखेरि। र यो चाहिँ हाम्रो कन्टिन्यू प्रोग्राम हो र यसमा चाहिँ यो सिँढी कम्प्लिट भइसकेपछि हामी यसमा चाहिँ रेलिङ हाल्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ दर्शन गर्न आउने हिन्दू बुद्धिस्ट दर्शकहरू चाहिँ यहाँ चाहिँ भक्तजनहरू चाहिँ यो महादेवमा चाहिँ आउनुहुन्छ र उहाँहरूलाई मन्दिरमा जानका निम्ति सजिलो होस् भनेर हामीले यो सिँढी निर्माण गरेका छौँ। र सिँढी सँगसँगै हामीले यो दुईवटा धाराको पनि परिकल्पना गरेका छौँ। खानेपानीको निम्ति एउटा चाहिँ निर्माण भइसकेको रहेछ, अर्को निर्माण हामी चाँडै चाहिँ अर्को खानेपानी आयोजना पनि निर्माण गर्छौँ र आउने सालको बजेट 77-78 को बजेटबाट यसलाई हामी कम्प्लिटली यो चाहिँ नि एउटा धर्म भक्तजनहरूलाई सजिलो बनाउने तयारी मन्थली नगरपालिकाको रहेको छ।
अहिले चाहिँ जति पनि कामहरू भइरहेछ ढुङ्गा कटिङ गरेर र स्थानीय ढुङ्गाहरू नै प्रयोग गरेका छौँ र स्थानीय मजदुरहरू लगाएका छौँ र अहिले काम लगभग हाम्रो 85% जति भइसकेको छ र सुरुको वर्षमा अलिकति बिग्रेको कामलाई चाहिँ कसरी बत्तीको कारणले हिजो स्रोत र साधन प्रशस्त परिचालन गर्न नसकेको कारणले गर्दा अलिकति बिग्रिएको छ र त्यसलाई चाहिँ अब सुधार्नको लागि हामी नगर कार्यपालिकामा यही वर्ष हुने गरी हामी कसरी प्रस्तावहरू पेश गर्छौँ वडाले।
यस महादेव मन्दिरमा विशेष गरी प्रत्येक वर्षको हरितालिका तीज, हरिबोधनी एकादशी, महाशिवरात्रि, माघे सङ्क्रान्ति, गुरु पूर्णिमा लगायत अन्य पर्वहरूमा ठूलो मेला लाग्ने गरेको छ।
ठुलो एकादशीमा, त्यहाँबाट तिजामा, त्यहाँबाट शिवरात्रिमा, माघे शिवरात्रिमा, साउनमा पनि त्यति नै भिरै हुन्छ। अब दिनै पछि साउनमा पनि, साउनमा मान्छन् भगवान्लाई, किनभनेदेखि धेरजसो मान्छेले अहिले पनि सोमबार मान्छेले शनि सोमबार चाहिँ धेरै नै चाहना गरेर पूजाआजा गर्न आउँछन्। सोमबार त एउटा दुईवटा गाडी नै आइराखेको हुन्छ। अब सिन्धुलीबाट, जनकपुरबाट, काठमाडौँबाट, टाढा टाढाको मान्छेले विश्वास भएर मागेको पुगेर उनीहरूले दर्शन गर्नलाई आइराखेका हुनुहुन्छ।
यी पर्वहरूमा नेपालभरका विभिन्न जिल्लाहरूबाट दर्शनार्थीहरू आउने गर्दछन्। सामुद्रिक सतहबाट करिब 1739 मिटरको उचाइमा रहेको यस मन्दिरबाट विभिन्न ठाउँहरू तथा थुप्रै हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। मन्दिरको प्रचार गरी आवास सहितको पूर्वाधार निर्माण गर्न सके पर्यटकहरूलाई आकर्षित गर्न सकिने सम्भावना रहेको छ। थानापति पर्यटन प्रवर्धन र प्रचारको लागि नवीन क्रिएसन र सरस्वती युवा समाजको सामूहिक प्रयास।